यसैले हे बाबु जनक, यदि विचार गरेर ब्रह्मबुद्धिबाट हेर्ने हो भने त्यो तत्त्वज्ञानी व्यक्तिले यो संसारमा व्यवहार गर्दै गर्दा यी सबै सपनामा देखेका पदार्थ जस्तो हुन्, म अभिनय गरिरहेको छु, लोक कल्याणका लागि मेरो प्रारब्धले प्रेरणा दिएर यी सबै कर्महरू मेरो देहबाट भएका छन्, म चाहिँ कर्ता होइन, भोक्ता होइन, म दृश्य होइन, म द्रष्टा स्वरूप, साक्षी स्वरूप, विश्व साक्षी सुखी भव आएको थियो नि, विश्व साक्षी स्वरूप ब्रह्म स्वरूप हुँ भनेर यस्तो निश्चय गरेको हुनाले ऊ कहिल्यै पनि नखिद्यते, उसले खिन्न हुँदैन कहिल्यै पनि। आफ्नो मनसँग ऊ चाहिँ खिन्न भएर बस्दैन, खिन्नता उसमा आउँदै आउँदैन, खिन्नता भाव उसमा आउन सक्दैन। यो कुरा ध्यान दिनुपर्छ हामीहरूले। अनि बताउनु भयो तत्त्वज्ञ अस्मिन जगति कदाचित न खिद्यते। तत्त्वज्ञ ब्रह्मज्ञानी ब्रह्मनिष्ठ ब्रह्मविद यो संसारमा कहिल्यै पनि खिन्न भएर व्यवहार गर्दैन। साधकले पनि आफ्ना खिन्नता हटाइरहेको।